काठमाडौँ महानगरपालिका मातहतमा रहेका वडा कार्यालयहरूले स्थानीय बासिन्दा तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि, मानसिक विकास र खेलकुदप्रतिको रुचिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ विभिन्न प्रतियोगिताहरू निरन्तर रूपमा आयोजना गर्दै आएको छ। यसै क्रममा स्थानीय स्तरमा रहेका प्रतिभाहरूलाई उजागर गर्न र बौद्धिक खेलको विकास गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 27 ले बुद्धिचाल प्रतियोगिताहरू सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले विद्यालयका उमेर समूहका बालबालिकाहरूको बौद्धिक क्षमता विकासका लागि वडा अध्यक्ष कप विद्यालय स्तरीय बुद्धिचाल प्रतियोगिता सम्पन्न गरेको छ। युवा मस्तिष्कलाई प्रतिस्पर्धा गराई अघि बढाउनका लागि आयोजित स्कुल चेस च्याम्पियनसिपमा वडाभित्रका विभिन्न विद्यालयका छात्र छात्राहरूले उत्साहजनक रूपमा सहभागिता रहेको प्रतियोगिताले बालबालिकाहरूमा रणनीति सोच, धैर्यता र निर्णय लिने क्षमताको विकास गर्नका लागि सहयोग गर्नेछ। यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को आयोजनामा श्रीमती मङ्गला देवी सिंह स्मृति खुल्ला महिला फिडी स्ट्यान्डर्ड रेटिङ बुद्धिचाल प्रतियोगिता पनि सम्पन्न भएको छ। काठमाडौँ जिल्ला बुद्धिचाल सङ्घको प्राविधिक सहयोगमा अन्नपूर्ण माध्यमिक विद्यालयमा आयोजित उक्त प्रतियोगिता महिला खेलाडीहरूलाई व्यावसायिक खेलतर्फ आकर्षित गर्न, बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगितामा मङ्गलादेवी फाउन्डेसनकी अध्यक्ष सृजना सिंहले बुद्धिचाल बुद्धि विकास र पढाइलाई सहयोग गर्ने खेल भएकाले प्रतियोगितामा सहभागी सबै बालबालिकाहरूले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो।
आफ्नो बुद्धिको विकास पनि हुने, तपाईँको पढाइलाई पनि यसले हेल्प गर्ने र आफ्नो दिमागलाई एकदमै कन्सन्ट्रेसन गर्ने यो खेलकुद भएको कारणले राम्रोसँग खेल्नु होला।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गीले विगतमा कम व्यक्तिहरूले मात्र खेल्ने गरेको चेस खेललाई अहिले थप प्रवर्धन गर्ने उद्देश्यले स्वर्गीय मङ्गला सिंहको स्मृतिमा प्रतियोगिता आयोजना गरिएको र उहाँको योगदानलाई सम्झँदै इतिहास संरक्षण र नयाँ पुस्तामा चेसप्रति आकर्षण बढाउने लक्ष्य राखिएको बताउनुभयो।
यो बुद्धिचाल प्रतियोगिता आजभन्दा 33 वर्ष अगाडि साह्रै कम मान्छेले खेल्ने र यो खेलकुद क्षेत्रमा पनि खेलकुद परिषदले पनि अलिकति यो खेललाई चाहिँ त्यति नहेरेको खेलकुद भएकोले हामीले ती 33 वर्ष अगाडि यो खेललाई हामीले सुरुवात गरेर आज हामीले फेरि तेस्रो पल्टसम्म किन सञ्चालन गरे त भन्दाखेरि यो खेललाई अझ उकास्नुपर्छ, यो खेलले के के हुन्छ भन्ने कुरा त अघि नै आइसकेको हुँदाखेरि अब तपाईँले कसको नाममा समर्पित गरेर स्मृतिमा हामीले चेस यो कार्यक्रम गऱ्यौँ भन्दाखेरि स्वर्गीय मङ्गला देवी सिंह। हामीले भन्ने गर्छौँ इतिहासलाई बिर्सिनुपर्छ, वर्तमानलाई मात्र सम्झेर वास्तवमा इतिहास नै हाम्रो सम्पत्ति हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
बुद्धिचाल खेल मात्र नभई रणनीति र धैर्यताको अभ्यास रहेको बताउनुहुँदै वडा नम्बर 27 कै वडा सदस्य सृष्टि कंसाकारले बुद्धिचाल प्रतियोगिताले महिलाको नेतृत्व र क्षमता विकासमा टेवा पुर्याउने हुनाले आगामी दिनमा यस प्रकारका खेल प्रतियोगिताहरूलाई निरन्तरता दिने बताउनुभयो।
खेल केवल खेल मात्र नभइकन यसको सोच, यसमा गर्ने रणनीति, यसमा हुने धैर्यता, अनुशासन को एउटा अभ्यास हो। विशेष गरी महिलाहरूले सहभागितालाई केन्द्रमा राखेर आयोजना गरिएको यस प्रतियोगिताले महिलाहरूलाई सशक्तिकरण र नेतृत्व विकास तथा बौद्धिक सक्षमताको प्रवर्धनमा यसले धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ। र यस प्रतियोगितामा सहभागी भएर आफ्नो प्रतिभा प्रदर्शन गर्नुहुने सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु।
दिमागलाई सक्रिय बनाउँदै समस्या समाधान गर्ने सिप विकास गर्ने खेलका रूपमा चिनिने चेस खेलको अभ्यासलाई निरन्तरता दिनुपर्नेमा अन्नपूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रकाश राजभण्डारीले आग्रह गर्नुभयो।
यस्तो किसिमको खेल हो जुन खेल हामी बसेर आफ्नो दिमागलाई प्रयोग गरेर विभिन्न किसिमका आफ्ना प्रतिद्वन्द्वीले गर्ने कुनै पनि चाललाई कसरी चाहिँ समाधान गर्ने, समाप्त पार्ने भन्ने किसिमका एक चित्त एक ध्यान जुन विद्यार्थीको लागि अति आवश्यक छ, त्यो कुरा यो खेलबाट प्राप्त हुने भएको हुनाले यसलाई यहाँहरूले निरन्तर रूपमा यसलाई चाहिँ अभ्यास तपाईहरूले गर्न नछोड्नुहोस्। यसबाट तपाईहरूको शिक्षालाई पनि त्यत्तिकै यसले चाहिँ साथ दिनेछ।
स्थानीय वडा कार्यालयहरूले बुद्धिचाल जस्तो बौद्धिक खेललाई प्राथमिकतामा राखेर प्रतियोगिताहरू सञ्चालन गर्दा बालबालिकाहरूमा नयाँ उत्साह थपेको छ। वडा नम्बर ४ ले विद्यालय स्तरबाटै जगबलियो बनाउन बालबालिकाहरूलाई समेटेको छ भने वडा नम्बर २७ ले महिला खेलाडीहरूलाई केन्द्रित गरेर उनीहरूको खेल कौशललाई बलियो बनाउने वातावरण सिर्जना गरेको छ। महानगरपालिका मातहतको वडा कार्यालयहरूले युवा लक्षित गरी सञ्चालनमा ल्याएका विभिन्न खेल प्रयासहरूले गर्दा भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बुद्धिचाल खेलाडीहरू उत्पादन गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।